अदालत पनि हेरे हेरे टुलु टुलु बस्या छ। हामीले प्रस्तावनामा रहेको सक्षमता गुमाइसकेका छौँ श्रीमान। हाम्रो अदालतले मालपानीको कुरोबाट समाउनु पर्ने हो भने गाडी कसले प्रयोग गर्यो त्यो व्यक्तिलाई समाउनु पर्छ नि त। मुसोलिनीको इतिहास आज स्मरण गरेर यो अदालतमा उपस्थित हुनु परेको छ श्रीमान। किन यो गर्नु परिरहेको छ भन्दाखेरि श्रीमान, हामीलाई थाहा छ केही दिन अगाडि अभियोजन गर्ने निकायका व्यक्तिहरूलाई लिएर गएर कति घण्टा राखियो भनेर भन्ने कुरो प्रधानमन्त्रीज्यूले स्वयंले भाषणमा भन्नुभएको छ। के यो शक्ति पृथकीकरणको सिद्धान्तले मान्ने कुरा थियो? मान्न मिल्थ्यो? मलाई सार्वजनिक रूपमा आइसकेका छैन, मैले बुझे अनुसार हाम्रो अभियोजन गर्ने निकायका प्रमुख पनि त्यो दिन 9-9 घण्टा त्यहीँ हुनुहुन्थ्यो भन्ने मैले जानकारी पाएको छु। त्यो मिल्थ्यो, त्यो गर्न हुन्थ्यो। अब योभन्दा पनि बाहेकको कुरा पनि सुनिएको छ श्रीमान। म त्यही भए हुनाले सबभन्दा पहिला सम्मानित इजलास समक्ष यो संविधानको प्रस्तावना स्मरण गराउन चाहिरहेको छु श्रीमान। प्रस्तावना किन भनेदेखि अदालतमा पनि तदनुकूलको प्रेसर सृष्टि गरिँदैछ भनेर भन्ने कुराको जानकारी हामीहरूले पब्लिकली जानकारी पाइसकेका छौँ। यो श्रीमानहरूबाट व्यक्त होस् या नहोस् यो छुट्टो कुरा हो, तर हामी कानुन व्यवसायीको धर्म के हो भन्दाखेरि यस्ता कुराको विरोधमा इजलासमा होस् या बाहिर होस् जहाँसुकै पनि यसको कन्डेम गरिन्छ र यस्तो तानाशाही प्रवृत्तिको विरुद्धमा बोल्न आवश्यक छ भनेर भन्ने कुरो लाग्दछ। त्यही भएर मैले श्रीमान यो संविधानको प्रस्तावनामा रहेको स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका आज हामीले त्यसको अनुभूति हुनेछ भनेर भन्ने कुराको विश्वास साथ मैले आफ्नो बहस प्रारम्भ गर्न चाहेको हुँ श्रीमान। यो स्थिति आज देखिनु आवश्यक छ, नत्र मुसोलिनीले झन्डै झन्डै 25 वर्ष शासन गरे जस्तै गरी हाम्रोमा पनि यदि प्रारम्भिक रूपमा नै जन्मिन गइरहेका मुसोलिनीहरू, जन्मिन गइरहेका हिटलरहरूलाई पहिले नै अधिकारबाट वञ्चित गर्न थालिएन, कोर्टले त्यहाँ एक्सन लिएन भन्दाखेरि चाहिँ श्रीमान भोलि पर्सि हामी त्यसको प्रभावबाट हामी कोही पनि बाँकी बस्ने अवस्था छैन। यो कुरोको दृष्टान्त यो मुद्दामा उहाँहरूले लेख्नु भएको प्रारम्भिक विषयवस्तुबाट थाहा हुन्छ। किन म यो भनिराखेको छु? लेखेर लिएर आएको के हो? विद्वान सरकारी मित्रहरूले त जे ल्याइदिनु भयो त्यो भन्नै पर्छ, उहाँहरूले भन्नुभएको कुरा म केही पनि भन्दिनँ श्रीमान। लेखेको कुरा के हो? अनुसन्धान गर्ने निकायले पनि मलाई अनुसन्धान गरेको छ भन्ने कुरा मलाई विश्वासै छैन श्रीमान आजका मितिमा। अनुसन्धान गर्ने निकायमा पनि अरू कसैले लेखेर ल्याइदिएको कुरो उहाँहरूले त फरवार्ड गरिदिएको मात्रै हो, यो पनि हामीलाई जानकारी छ। जसरी अस्ति एउटा पक्राउ पुर्जी कुनै अमुक ठाउँमा लेखियो नि श्रीमान, ठिक त्यसै गरी यी मुद्दाहरूमा पनि अमुक ठाउँमा लेखिन्छन् र अमुक ठाउँबाट अमुक अनुसन्धान अधिकारीको नाम राखिन्छ, सही गर भनिन्छ, बहस गर्न लगाइन्छ, बहस गरेन भनेदेखि त्यहाँ कारवाही हुने खतरा भएको कारणले गर्दाखेरि आउने कुरो बाध्यात्मक अवस्था हो श्रीमान। तर त्यसबाट हामी मुक्त हुनुपर्ने अवस्था छ। यो केबाट देखियो त भन्दाखेरि श्रीमान, श्रीराम टोबाकोको 20% सेयर कसले किन्यो? विष्णुप्रसाद पौडेलले किन्यो? होइन। उहाँको परिवारको कसैले किन्यो? त्यो पनि होइन। अनि उहाँको नातेदारले किन्यो? त्यो पनि होइन। कसले किन्यो? एउटा प्राइभेट कम्पनीको सेयर अर्को एउटा प्राइभेट कम्पनीले किनेछ। अनि यहाँनिर विष्णुप्रसाद पौडेल कहाँबाट जोडिनुभयो श्रीमान? अनि उहाँहरूको यो अनुसन्धान यत्रो गहिरो अनुसन्धान गरेर पूरक अभियोजना आउँदैछ श्रीमान। यो फेरि यो ओरिजिनल अभियोजन पनि होइन, पूरक हो श्रीमान। पूरकमा उहाँहरूले के लेख्नु भएको रहेछ त भन्दाखेरि पहिलो दर्ता भएको मुद्दाको पृष्ठ 390 को 91 को सबभन्दा माथि रहेको प्रकरण नम्बर 6, त्यसमा के लेखियो भने यो विषयमा चाहिँ हामी फर्दर पनि अनुसन्धान गर्न सक्छौँ। कसको बारेमा? त्यहाँ नाम छ श्रीमान? त्यहाँ विष्णुप्रसाद पौडेलको नाम छ? छैन। उहाँ किन अहिले यसमा पक्राउ भइयो? उहाँ किन भन्दाखेरि उहाँ नेकपा एमालेको उपाध्यक्ष भएको नाताले उहाँलाई गिरफ्तार गरिएको हो, पूर्व अर्थमन्त्रीको हिसाबले होइन। प्रष्ट बुझ्नुपर्छ श्रीमान। यो तानाशाही व्यवस्थाको प्रारम्भमा के गरिन्छ भने एक एक गरेर निश्चित राजनीतिक दललाई पहिला सकिन्छ, तिनीहरूलाई सकिसके पछाडि अर्को राजनीतिक दलमा प्रवेश गरिन्छ श्रीमान। यो प्रारम्भिक बिन्दु हो। पहिला केपी शर्मा ओली र रमेश लेखकलाई एउटा अनावश्यक मुद्दा लिएर गइयो श्रीमान, त्यहाँ उहाँहरू छुट्नुभयो। अब उपाध्यक्षलाई सुरु भयो, उपाध्यक्ष भएपछि अब अरू क्रमशः तलतिरपट्टि सुरु हुने होला। किन भन्दाखेरि श्रीमान यही तरिकाले मुद्दा लिएर आउने हो भनेदेखि त श्रीमान यो कोही पनि बाँकी बस्दैन। किनभने प्रमाण त ल्याउनु भएको रहन्छ त। कुनै प्रमाण आयो श्रीमान यहाँ?
के प्रमाण आयो? सूर्य त्यो श्रीराम टोबाकोको सेयर 20% अमुक कम्पनीले किन्दाखेरि विष्णुप्रसाद पौडेलजीको फोनबाट कुनै एसएमएस गयो भनेर लिएर आउनुभयो, कुनै निर्देशन गएको छ अर्थ मन्त्रालयबाट भनेर भन्ने आयो श्रीमान? त्यो त छैन। अनि मान्छेको लिबर्टी मन लाग्दै गरिदिने। अनि यहाँ नाम आएको रहेछ एकजना मालपानी भन्ने व्यक्ति। ती मालपानी भन्ने व्यक्तिले कसलाई गाडी सप्लाई गरेको थियो चुनावको बेलामा? के हामीलाई थाहा छैन कसलाई गाडी दिएको? समाउने हो भनेदेखि श्रीमान मालपानीको कुरोबाट समाउनु पर्ने हो भने गाडी कसले प्रयोग गर्यो त्यो व्यक्तिलाई समाउनु पर्छ नि त। अनि त्यसको बारेमा चाहिँ केही पनि नहुने। जसले गाडी प्रयोग गर्छ मालपानीको 8-8 करोडको, त्यसको बारेमा चाहिँ काहीँ भनियो, उहाँहरूको काहीँ अनुसन्धान भयो? छैन। अनि श्रीमान मालपानीले मेरो कम्पनीको सेयर फलानेले चाहिँ यति सस्तोमा किन्यो, त्यस कारणले गर्दाखेरि चाहिँ अब विष्णुप्रसाद पौडेल दोषी हुन्छ श्रीमान? त्यो पनि सम्पत्ति शुद्धिकरण। अनि सम्पत्ति शुद्धिकरण जस्तो विषयमा यति हचुवा तरिकाबाट जसले चाहिँ श्रीमान मान्छेको लिबर्टी मात्रै खोज्दैन, त्यसले अयोग्यता पनि सृष्टि गर्छ। मैले अयोग्यता सृष्टि गर्छ, किन अयोग्यता सृष्टि गर्छ भन्दाखेरि यो मुद्दा दर्ता भए पछाडि पब्लिक पोजिसनको लागि चाहिँ अयोग्य हुने स्थिति सृष्टि हुन्छ। हुन त अहिले निश्चित राजनीतिक दलका मान्छेहरूलाई यस्ता कानुनले छुँदैन रहेनछ श्रीमान, छोएन। हाम्रो अदालत पनि हेरे हेरे टुलु टुलु बस्या छ। हामीले प्रस्तावनामा रहेको सक्षमता गुमाइसकेका छौँ श्रीमान हाम्रो अदालतले। त्यही भएर मैले यहाँनिर निवेदन गर्नु परेको, बार बार स्मरण गराउन चाहेको कुरो, अदालत स्वतन्त्र देखिनुपर्छ, अदालत सक्षम देखिनुपर्छ, अदालतले चाहिँ संविधानको प्रस्तावनामा भनेको जुन व्यवस्था छ श्रीमान त्यसको कार्यान्वयन गर्नुपर्छ। त्यही भए हुनाले श्रीमान यहाँनिर अनुसन्धान जहाँनिर हुनुपर्ने हो, मालपानीको कुरो अनुसार भन्ने हो भने मालपानीले जसलाई गाडी दियो उतातिर अनुसन्धान तेर्सिनु पर्ने, मालपानीले कसैलाई सेयर दिएको थियो भनेदेखि त्यो सेयर लिने मान्छे संलग्न होला श्रीमान। यसमा चाहिँ अर्थमन्त्रीको हिसाबमा विष्णु पौडेलको संलग्नता छैन, अर्थात् कसुरमा काहीँ पनि साइनो सरोकार केही पनि छैन, कसुरमा संलग्नताको आशंका कुनै अवस्था पनि छैन। अनि यस्तोमा श्रीमान थुनामा राखेर अनि 20 दिन लिबर्टी कर्टेल गर्छु भनेर भन्न मिल्छ श्रीमान? 20-20 दिन लिबर्टी कर्टेल गर्ने अनि के भाग्ने? भाग्ने भने को भाग्छ र श्रीमान? यो भाग्ने नै हो भनेदेखि त श्रीमान दीपक भट्टजीको मुद्दा चल्या कति भयो, पक्राउ परे कति दिन भयो? 90 दिन जति भएन र श्रीमान? भइसक्यो, 90 दिनको हाराहारी भयो। यदि संलग्न भएकै कारणले भाग्नुपर्ने स्थिति थियो, अर्थात् प्रमाण लोप गराउने कुरामा उहाँको कुनै संलग्नता रह्यो यो बिचमा, दीपक भट्टजीलाई जोगाउने हिसाबबाट उहाँलाई कानुन व्यवसायीको हिसाबमा थुप्रै कानुन व्यवसायी साथीहरूले सहयोग गर्नुहुन्छ। यो किनभने जहाँ सङ्कट पर्छ त्यहाँनिर कानुन व्यवसाय आइपुग्दो रहेछ श्रीमान। अघि पछि अरू व्यक्ति भए पनि सङ्कटको बेला कानुन व्यवसाय आइपुग्छ, उहाँहरूलाई पनि सङ्कटको बेला कानुन व्यवसायले सहयोग गर्नुभयो होला। तर यहाँ विष्णुप्रसाद पौडेलजीले काहीँ चाहिँ उहाँलाई सहयोग गरेर कुनै इभिडेन्स तलमाथि पार्नको लागि प्रयास गरेको भन्ने कुरो काहीँ देखियो छैन। न यसमा चाहिँ को सन्दर्भमा छ, न अरू कुनै अभियुक्तको सन्दर्भमा छ, न त उहाँ भागेर जान सक्ने स्थिति छ। उहाँ यो बिचमा कहाँ हुनुहुन्छ? उहाँको सेड्युल प्रोग्राम छ नि श्रीमान, साथीहरूले भन्नुभयो आउन म त यतातिर गइनँ, सेड्युल प्रोग्राममा उहाँ हुनुहुन्छ। विराटनगरबाट कार्यक्रम प्रारम्भ भयो श्रीमान, त्यस पछाडि गएर 2 नम्बर प्रदेश, त्यस पछाडि 4 नम्बर, 5 नम्बर प्रदेश, अनि 7 नम्बर प्रदेश, 6 नम्बर प्रदेश गएर अनिखेरि 3 नम्बर प्रदेशमा उहाँहरू आउँदै हुनुहुन्थ्यो। अब आउँदा आउँदै चाहिँ अनि रातारात उहाँ गएर पक्राउ गरेर आजै लिएर आउनु पर्ने थियो भनेदेखि उहाँ त बिहानै आउनुहुन्थ्यो त यहीँ, अनि तमासा के को लागि गरे? त्यसैले गर्दाखेरि श्रीमान यो स्टन्टबाजी, म फेरि पनि भन्छु श्रीमान, श्रीमानहरू सबैको अगाडि कम्प्युटर छ। मैले भने मुसोलिनीले के गरेका थिए, हिटलरले कसरी कब्जा गर्दै लिएर गएका थिए र पहिला देशभित्र कसरी कब्जा गरे, देशभित्र कब्जा गरिसकेपछि विदेशसँग चाहिँ अनावश्यक फ्रन्टमा कसरी युद्धमा गए। पहिला देशभित्र चाहिँ विपक्षीहरूलाई सप्रेस गरेका देखिन्छ श्रीमान, अनि विपक्षीलाई सप्रेस गरिसके पछाडिबाट हिटलरले यहुदीलाई सफाया गर्दै गए र अनि पछाडि उनले के गरे त भन्दाखेरि भर्सेलिसको ट्रिटीलाई चाहिँ भङ्ग गरिदिए। भर्सेलिसको ट्रिटी जसले चाहिँ फर्स्ट वर्ल्ड वार अन्त्य गरेको थियो श्रीमान, पहिलो विश्वयुद्ध समाप्त पारेको थियो, त्यो ट्रिटीबाट बाहिरिएर अनि फेरि विश्वयुद्ध सुरुवात गरेका थिए। त्यसैले गर्दाखेरि हामीले डिप्लोमेटिकल्ली पनि हाम्रो अहिलेको सरकारले के कस्ता भाषाहरू प्रयोग गरिराखेको छ, कुन तरिका अवलम्बन गरिराखेको छ भनेर भन्ने कुरो हेर्न आवश्यक छ। त्यसैले गर्दाखेरि श्रीमान, यो मुद्दामा कसुर स्थापित गर्ने खालको कुनै पनि इभिडेन्स छैन। कसुर स्थापित हुने खालका कुनै पनि इभिडेन्स मेरो पक्षको विरुद्धमा उहाँहरूले इस्ट्याब्लिस गर्न सक्ने एउटा 1%, 0.01% पनि कुनै कुरो नभएको अवस्थामा अदालतले थुनामा राखेर अनुसन्धान गर्नुपर्छ भनेर भन्ने आदेश दिन्छ भन्ने त मैले विश्वासै गर्दिनँ श्रीमान। मैले त्यही भएर संविधानको चाहिँ यो स्वतन्त्र, निष्पक्ष र सक्षम अदालत भनेर भन्ने कुरो मैले स्मरण गर्न चाहेको हुँ श्रीमान। त्यो भएको कारणले गर्दाखेरि अनुसन्धान गर्नु पर्दाखेरिका बखत जुन दिन आवश्यक पर्छ त्यो दिन उपस्थित भएर सहयोग गर्ने गरी अहिले चाहिँ यो थप म्याद नथप्नको लागि चाहिँ आदेश होस् भन्ने चाहिँ मेरो सादर निवेदन हो।